एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी श्वास प्रश्वास प्रणाली सम्बन्धी केही समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ ब्लू क्रस अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर प्रदीप बहादुर बज्राचार्यज्यू। आरामै हुनुहुन्छ?
आराम हुन्छ।
र डाक्टर, यो श्वास प्रश्वास प्रणाली सम्बन्धी कुरा गर्दा हैन, श्वास प्रश्वास प्रणाली अन्तर्गत कस्ता कस्ता खालका रोगहरू पर्दछन्?
हजुर। विशेष त श्वास प्रश्वास प्रणाली भन्नाले अहिले साधारणतः हामी नेपालीले बुझ्ने भनेको रुगा खोकी अनि सामान्य रुगा खोकी ज्वरोहरू, दमहरू अनि यही दमबाट अन्तर्गत चाहिँ नि अरू रोगहरू प्लस विशेष त नेपाललाई पहिलादेखि सताइरहेको क्षयरोग, यही नै हामीले चाहिँ सामान्यतया श्वास प्रश्वास रोगमा चाहिँ डे टु डे हामीले भेटिरहेका छौँ।
र डाक्टर, जस्तो श्वास प्रश्वास प्रणाली सम्बन्धी रोगहरूको कुरा गर्दा हैन, कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
एउटा श्वास प्रश्वासमा साधारणतया हामीले बुझ्नुपर्ने र देखिरहेको लक्षणहरू चाहिँ नि विशेष त एक रुगा खोकी हो, अनि खोकीसँगै खकार आउनु, अनि त्यसपछि श्वास प्रश्वासमा चाहिँ नि गाह्रो हुनु, सास लिनभन्दा छोड्नमा गाह्रो हुनुलाई हामीले विशेष त दम भनेर चिनिन्छ। अनि त्यस्तै फोक्सोमा पानी भर्नु, अनि फोक्सोमा विभिन्न किसिमको ट्युमरहरू डेभलप हुनु जसलाई हामीले क्यान्सर पनि भन्छौँ, र छातीमा यो के अरे मिडियास्टेनलमा चाहिँ ट्युमर आउनु र क्षयरोग, यस्तै यस्तै पनि विभिन्न किसिमले चाहिँ यस्तै किसिमले लक्षणहरू आउँछ भन्ने छैन। विशेष त अब जस्तै क्षयरोगको लागि जतिसुकै एन्टिबायोटिक्सहरू खानुहोस् र आजकल नेपालमा रुगाखोकी लाएर अलिकति ज्वरो आउने बित्तिकै अगाडिको पसलमा गएर औषधि खाने गर्छ र त्यो औषधि खाएर पनि निको नभए पनि हामीले चाहिँ क्षयरोग शङ्का गर्नुपर्छ। अनि जस्तै जतिसुकै रुगाखोकी लागेको थियो, खोकी लागिरहेछ, सास फेर्न गाह्रो हुन्छ, रातितिर खोकी बढ्दै गइरहेछ भने हामीले कहिलेकाहीँ छातीमा पानी भरेको शङ्का गर्नुपर्छ। र त्यस्तै जति औषधि खाँदाखेरि पनि रुगा लागेको लागेछ भने चाहिँ हामीले पिनास सम्बन्धी शङ्का गर्नुपर्छ।
भनेपछि नाकदेखि फोक्सोसम्मका सम्पूर्ण समस्याहरू श्वास प्रश्वास प्रणाली अन्तर्गत पर्ने भयो हैन?
श्वास प्रश्वास अन्तर्गत पर्ने भयो र नाक, कान र घाँटी अलग्गै एउटा चाहिँ नि त्यसको अलग्गै भूमिका भएको हुनाले अहिले त्यसको चाहिँ नि अलग्गै एउटा सुपर स्पेसलिस्ट बनिसकेको छ।
र प्राय डाक्टर, कुन उमेरका व्यक्तिहरूलाई श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्या देखिएको छ?
जहाँसम्म लाग्छ संसारभरमा श्वास प्रश्वासको चाहिँ नि कुनै एउटा लिमिट या बोर्डर हुँदैन। यो जन्मेदेखिको बच्चा, सानो बच्चादेखि लिएर मृत्यु हुन लागेको बुढाहरू कुनै पनि उमेरमा कसैलाई पनि लाग्न सक्छ।
हजुर। र नेपालको कुरा गर्ने हो भने श्वास प्रश्वास प्रणाली सम्बन्धी रोगहरू विशेषतः के कारणले गर्दाखेरि लागेका होला?
ओहो, नेपालको त अब विभिन्न ठाउँमा विभिन्न किसिमको छ। म त फोकस अहिले काठमाडौँ भ्यालीमा गर्न चाहन्छु। हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ नि अब दूरदर्शिता नभएको हो कि के हो, यो त एक ठाउँमा बौला कुकुर राखिरहेछ, उसले टोक्न लागिसकेपछि बल्ल यहाँ भ्याक्सिन लाउने अथवा औषधि उपचार गर्ने भनेर मान्छेहरूलाई लाइन लगाएको जस्तो गरेर सरकारले चरम लापरवाही एकदम धुलो उडाइरहेछ। जहाँ पाए त्यही जे पाए त्यही रिकन्स्ट्रक्सन बाटो गरेर अब जतिसुकै कन्सियस भएको मान्छेहरूलाई पनि मतलब चाहिँ नि आरामले सास लिन नहुने गरिसकेको छ। अब त्यही भएको हुनाले विशेष त चाहिँ नि हाम्रो नेपालमा वातावरण प्रदूषणले एकदम ठुलो ठाउँ लिइरहेछ। राजमार्ग होस् या चाहिँ नि ठुल्ठुलो सहर होस्, यो चाहिँ नि पछिसम्म यो धुलोले गर्दाखेरि कति वर्ष कति पुस्तासम्म चाहिँ नि यसको नकारात्मक र यसले गर्दाखेरि राष्ट्रले कति आर्थिक भारदेखि लिएर ह्यान्डिक्याप मतलब चाहिँ नि पुस्तौँ पुस्तासम्म चाहिँ यसको चाहिँ नराम्रो जान्छ भन्ने चाहिँ सोचेको छैन।
जस्तो अब धुम्रपानको कुरा गर्ने हो भनेदेखि नेपालमा के छ धुम्रपानले गर्दाखेरि हुने श्वास प्रश्वास प्रणालीका रोगहरूको अवस्था?
जहाँसम्म मेरो प्र्याक्टिसमा मैले देखेको पहिला पहिला चाहिँ नि यो सलाई नहुँदाखेरि, लाइटरहरू चाहिँ नि सजिलोसँग उपलब्ध नहुँदाखेरि सानो उमेरको 7 वर्षदेखि 10 वर्षको सानो बालकलाई चाहिँ नि पहिला चाहिँ नि यो बालेर ल्याऊ भनेर भन्थ्यो। अलि उनीहरूलाई थाहा नपाउँदै नपाउँदै 10-12 वर्षको उमेरदेखि उनीहरूले चाहिँ नि धुम्रपान सेवन गरिसकेका हुन्छ, मतलब सुरु गरिसकेका हुन्थ्यो। अहिले आएर चाहिँ नि यो टिनेजर स्पेसली अब बोइजभन्दा पनि गर्ल्सहरूमा एउटा फेसन जस्तो भइरहेछ। त्यसमा पनि अब त्यत्रो एडभर्टाइज आउँदा आउँदै पनि फिल्महरू हेरेर हो कि अथवा लापरवाही भएर हो, यसमा चाहिँ नि इभन अमेरिका जस्तो विकसित देशहरूमा चाहिँ नि एभ्री इयर 5 मिलियन्स टिनेजरहरूले चाहिँ धुम्रपान सुरु गर्छ र उनीहरूको चाहिँ क्याम्पेन सुरु गरिरहेछ स्टप स्मोकिङ भनेर। तर हाम्रो नेपालमा चाहिँ नि केही पनि त्यस्तो पूर्वाधारहरू अथवा चाहिँ केही पनि पोलिसी गरेको देखाएको छैन। यो धुम्रपानले चाहिँ अनेकौँ रोगहरू निम्त्याउँछ। त्यो मध्ये चाहिँ नि फोक्सोमा पनि धेरै किसिमको चाहिँ नि रोग निम्त्याउँछ। त्यो मध्ये चाहिँ सबभन्दा प्रमुख भनेको चाहिँ नि COPD भन्छ हामीले, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। त्यो चाहिँ नि किताब अनुसार चाहिँ नि चुरोट खाएको सबैलाई होइन कि 15% मान्छेलाई चाहिँ नि यो रोग लाग्न सक्छ।
डाक्टर, जस्तो निमोनियाको कुरा गर्ने हो भने अहिले नेपालमा बाल मृत्युदरको मुख्य कारण निमोनिया रहेको छ होइन? त्यस्तै गरेर वृद्ध अवस्थामा पनि धेरै वृद्ध व्यक्तिहरूको मृत्युको कारण चाहिँ निमोनिया बनेको छ। वास्तवमा निमोनिया भनेको के हो र यसले कुन अङ्गलाई चाहिँ असर गरेको हुन्छ?
एकदम सिम्पली भन्दाखेरि यो निमोनिया भन्नाले यो हाम्रो जुन श्वास प्रश्वास नलीको हो, यसलाई चाहिँ नि टुक्रा टुक्रा गरेर गर्दाखेरि 16 18 हेरी हेरिकन त्यसरी चाहिँ विभाजन गरेको छ। र यसको लास्टमा जहाँ एल्भोलाई भन्छ हामीले, जुन एउटा चाहिँ नि गोलो एउटा चाहिँ बेलुन सानो सानो फोको बेलुन जस्तो हुन्छ, त्यहाँ चाहिँ नि इन्फ्लामेटरी चेन्जेस भएर त्यहाँ चाहिँ नि इन्फेक्सन मतलब चाहिँ त्यहाँ रोगका कीटाणुहरूले सङ्क्रमण जस्तै भाइरस, यो फङ्गस अथवा कुनै किसिमको ब्याक्टेरियाहरूले गएर त्यहाँ एट्याक गरेर त्यहाँ जुन सङ्क्रमण गरेर जुन त्यहाँ इन्फेक्सन गरेर हाम्रो शरीरलाई चाहिँ त्यहाँ असर गर्छ, त्यसलाई नै हामीले निमोनिया भनेर बुझिलिनुपर्छ।
र निमोनियाको कुरा गर्दाखेरि यो बाल बच्चामा चाहिँ बढी जोखिमपूर्ण छ अथवा चाहिँ वृद्धावस्थामा चाहिँ यो बढी रिस्क छ के छ?
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। तर नेपालमा चाहिँ नि यो हामीले साह्रै नै चाहे क्लिनिक्स होस् चाहे हस्पिटल होस्, जुन बेसिक रुल हो त्यो हामीले एकदम रुल आउट मतलब वास्तै गरिरहेको छैन। 5 वर्षभन्दा तलको उमेरको बालबालिकाहरूलाई चाहिँ नि निमोनिया भयो भने साधारणतया भर्ना गर्नै पर्छ भन्ने क्राइटेरिया हुन्छ। तर हाम्रो नेपालमा अब विभिन्न परिस्थितिले होस् या विभिन्न कारणहरूले होस् त्यो चाहिँ भर्ना गर्ने चाहिँ प्रावधान छैन र त्यसले गर्दा बाल मृत्यु दर चाहिँ बढ्ने स्वाभाविकै हो। अब हामीले पढ्ने टेक्स्ट बुकहरूमा प्रायः रिसर्च त अमेरिकाकै हुन्छ। अब त्यहाँ त्यस्तो विकसित देशमा पनि इन्सुरेन्सको कारणले गर्दाखेरि पनि बाल मृत्यु दर त्यहाँ पनि अर्कै कारणले गर्दा मरेर हुन्छ। र वृद्धहरूको कुरा लिने हो भने वृद्धहरूको चाहिँ नि अब मल्टी अर्गन डिसफङ्सन सिन्ड्रोम भन्छ। अब त्यो धेरै मतलब चाहिँ नि सिस्टममा चाहिँ छोएर लास्टमा चाहिँ नि प्रायः निमोनियाले मर्ने गरिन्छ।
हजुर, र निमोनियाको अलिकति लक्षणका कुरा गरौँ डाक्टर होइन? जस्तो वृद्ध अवस्थामा कसैलाई श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्या भयो भने हामी भन्छौँ कि यसलाई दम भयो भन्ने खालको चाहिँ सोचाइ छ होइन? यो दम र चाहिँ निमोनिया जुन वृद्धावस्थामा हुन्छ यसलाई कसरी फरक छुट्याउन सकिन्छ?
यो एकदम अहिले त धेरै मान्छेहरूले अब दमको बारेमा पनि बिस्तारै अब डक्टरहरूको चाहिँ औषधि खाँदा खाँदै थाहा भइसक्यो कि मलाई दम छ, घरिघरि मलाई चाहिँ निमोनिया हुन्छ। अब निमोनियालाई चाहिँ नि अब कसरी बुझिलिनुपर्छ भन्दाखेरि दम भइरहेको पेसेन्टमा घरिघरि चाहिँ नि औषधि खाँदा खाँदै पनि, अक्सिजन लिँदा लिँदै पनि, पल्मोनरी रिहेबिलिटेसन चाहिँ नि अन्तर्गतको जुन एक्सर्साइजहरू गर्दा गर्दै पनि र कसै कसैले त इभन बाइप्याप म्यानुअल मेसिनहरू युज गर्दा गर्दै पनि उसलाई चाहिँ नि त्यसबाट नभएर बाहिरी वातावरण अथवा उसकै हेलचेक्राइबाट चाहिँ नि यो फोक्सोमा चाहिँ सङ्क्रमण हुने गर्छ रोगका कीटाणुहरूको। त्यसले गर्दाखेरि कसैलाई 5 चोटि, कसैलाई 2 चोटि, कसैलाई चाहिँ नि एकचोटि जस्तो चाहिँ नि दमका पेसेन्टहरूलाई वर्षमा एकचोटि निमोनिया हुने गर्दछ। अनि अब त्यसमा त्यस्तो भयो भने प्रायः हामीले चाहिँ नि यसलाई एक्युट एक्सासर्बेसन अफ सिओपिडी भनेर भनिन्छ, जसको लागि चाहिँ नि साधारणतया भर्ना गऱ्यो भने राम्रो। र यदि यङ पेसेन्ट इम्युनिटी हाई छ, उसको चाहिँ मोर्बिडिटीहरू कम छ, त्यसको क्राइटेरियाको स्कोरिङ सिस्टमहरू छ, त्यस्तो छ भने चाहिँ हामीले ओपिडी मतलब आउट पेसेन्ट डिपार्टमेन्टको क्लिनिकको हिसाबले पनि बाहिर हामीले औषधि दिएर उसलाई चाहिँ टाइम टाइममा फलोअप गरेर उपचार गर्ने गरिन्छ।
र डाक्टर, जस्तो अब हस्पिटलमा यहाँले पनि देख्नुभएको होला होइन, जस्तो बिरामी एउटा समस्या लिएर भर्ना भएको हुन्छ तर उसको अन्तमा गएर भने चाहिँ निमोनियाको कारणले गर्दा मृत्यु भएको देखिन्छ कि यो खास के कारणले गर्दाखेरि होला?
हजुर।
के उसको इम्युनिटी कमै भएको कारणले हो अथवा भनौँ त्यो बिचमा कुनै म्यानेजमेन्टमा त्रुटि भएर हो कि? किनभने हामीले देख्दाखेरि कतिपय बिरामी जस्तो सामान्य डायबिटिज भएर गइरहेको हुन्छ तर उसलाई चाहिँ फेरि निमोनिया डेभलप भएको हुन्छ। त्यस्तै कुनै बिरामी चाहिँ न्युरोलोजिकल समस्याहरू लिएर गएका हुन्छन् तर पछि गएर उसमा चाहिँ निमोनिया डेभलप भएको हुन्छ होइन, यो के हो?
यसमा यसरी बुझिलिए सजिलो हुन्छ कि अब जस्तै कुनै क्रिटिकल पेसेन्टहरू प्रायः जसो चाहिँ नि हामीले आइसियुमा भर्ना लिन्छौँ। अब आइसियुमा भर्ना लिँदाखेरि अब जस्तै स्ट्रोक भएको इक्जाम्पल लिउँ बुझ्न सजिलोको लागि। स्ट्रोक भएको पेसेन्ट स्ट्रोक हुँदाखेरि ऊ बेहोस भएको हुन्छ र उसको चाहिँ नि हलनचलनदेखि लिएर सबै कम भएको हुन्छ र ऊ चाहिँ नि स्ट्रोक हुँदाखेरि केही क्षण अथवा केही घन्टा बेहोस भएको हुन्छ। त्यो बेहोस भएको अवस्थामा जस्तै हामीले चाहिँ नि निन्द्रा बेजोड निन्द्रामा हामीले चाहिँ नि र्यालहरू फाले जस्तै त्यति बेला चाहिँ नि हाम्रो त्यो चाहिँ नि एक्सेसिभ बायोलोजिकल एक्टिभ सब्सटेन्सहरू बाहिर निस्किन्छ, त्यो नै तपाईँको चोक हुन्छ। मतलब चाहिँ नि शरीरमा सास लिँदाखेरि त्यो चोक भएर त्यो फोक्सोमा जान्छ र त्यसले गर्दाखेरि पनि त्यसको कारणले गर्दा झन् नराम्रो एस्पिरेसन निमोनिया एउटा त्यो कारण भयो।
निलिन्छ हजुर।
अनि अर्को कारण चाहिँ नि अब स्ट्रोक पेसेन्टहरू अथवा चाहिँ नि अरू कारणले विशेष गरेर आइसियु वार्डमा भएको पेसेन्टहरूलाई चाहिँ नि अब जस्तै किडनी फेल भएकोहरू हुन्छ, अब उनीहरूको चाहिँ नि डायलिसिसहरू टाइममा गर्न नपाउँदाखेरि जुन फाल्नुपर्ने किडनीले चाहिँ फाल्नुपर्ने हो त्यो गएर चाहिँ नि फोक्सोमा थुप्रिन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको निमोनिया भएर पेसेन्टहरू त्यो गइरहेको हुन्छ। अनि त्यत्तिकै अब धेरै औषधिले गर्दा पेसेन्ट त्यत्तिकै विक भइरहेको हुन्छ, त्यसमाथि पनि तपाईँको चाहिँ नि न्युट्रिसन राम्रो ल्याक अफ डाइटिसियनहरूको ल्याक, फिजियोथेरापिस्टहरूको ल्याकले गर्दाखेरि मतलब चाहिँ कमी कमजोर त्यहाँ उपस्थिति र जति सेवा पाउनुपर्ने हो त्यो नपाएर र खानाको पनि राम्रो त्यो नभएर अलिक विक भएर पनि त्यसमा चाहिँ नि गाह्रो भइरहेको हुन्छ। अनि अर्को चाहिँ नि विभिन्न चाहिँ नि अब जस्तै कारणहरू बढी चिसो अलिकति लापरवाही हुनासाथ सिओपिडी पेसेन्टहरू जस्तै अलिकति चिसोपनको चाहिँ नि त्यहाँ महसुस त्यो गरेर एसीमा पऱ्यो भने झन् तिनीहरूलाई चाहिँ नि गाह्रो भएर तिनीहरू चाहिँ नि निमोनिया झन् डेभलप भएर मर्नुहुन्छ। अनि अर्को कुरा कहिलेकाहीँ चाहिँ नि सबैलाई सबै कुरा थाहा हुँदैन, कहिलेकाहीँ चाहिँ नि अब जुन मेनिपुलेट गर्ने हो भेन्टिलेसनमा राखेको पेसेन्टहरू त्यो छिनछिनमा 1 घन्टामा, आधा घन्टामा, 2 घन्टामा जुन त्यो मोडहरू चेन्ज गर्नुपर्ने हो त्यो पनि नभएर चाहिँ नि त्यो डाइरेक्ट सेन्ट्रल लाइनबाट चाहिँ अक्सिजन सप्लाई भएको हुनाले त्यसले पनि ट्राउमा गराएर झन् चाहिँ नि निमोनिया गराउन सक्छ। अनि कहिलेकाहीँ चाहिँ नि अब राति अथवा केही बस अक्सिजन चाहिँ नि त्यो जुन ह्युमिडिटी हाई हुनुपर्ने हो अक्सिजन चाहिँ पानीमा त्यो भएर कहिलेकाहीँ त्यो सुकेर पनि त्यसले गर्दाखेरि पनि झन् निमोनिया हुनसक्छ। र कुनै कसै कसै चाहिँ नि अब यो त्यही सँगै सँगैको पेसेन्टहरूकोबाट पनि सरेर हुनसक्छ, विभिन्न कारण छ। तर मोस्टली चाहिँ नि अब फिल्टर हुन चाहिँ नि निमोनिया हुनमा चाहिँ नि यो फिल्टरको प्रोसेसले पनि अग्रणी भूमिका गर्छ। किन भन्दाखेरि त्यहाँ राम्रोसित त्यो एक्सक्रिसन गर्न सकेन अथवा चाहिँ बडी पोजिसन मिलेन भने पनि त्यसले गर्दाखेरि पनि निमोनिया हुने चान्सेस छ। अब यस्तोमा चाहिँ नि अर्को कुरा भनेको पहिलादेखि नै हामीले चाहिँ अब याद गरिरहेको हुँदैन, उसले कम्प्रोमाइज गरिरहेको हुन्छ, त्यसमा चाहिँ नि ध्यान दिएन भने पनि त्यसबाट पनि निमोनिया हुने चान्स हुन्छ।
र अब अलिकति कुरा गरौँ डाक्टर, जस्तो नर्मल चाहिँ हाइड्रेसनको लेभल होइन, ह्युमिडिटीको लेभल र रेस्पिरेसनको के छ सम्बन्ध, र यो हामीले प्रत्येक घर घरमा पनि अपनाउनु पर्ने आवश्यक छ कि छैन?
त्यो त एकदमै इम्पोर्टेन्ट कुरा निकाल्नुभयो। जस्तै अहिले समय सापेक्ष म एज वाइज लिउँ, अब जस्तै बच्चाहरूलाई पनि हो, तपाईँले भने जस्तै आमा बुवाहरू वरि हुन्छ सानो हुने बित्तिकै, अब उनीहरूले चाहिँ नि थाहा हुँदैन कि बच्चामा 6 महिनासम्म चाहिँ नि आमाको प्रशस्त इम्युनिटीहरू डेभलप हुन्छ।
हजुर।
6 महिनापछि चाहिँ नि झन् बढी चाहिँ नि सङ्क्रमण रोगहरूले एट्याक गर्छ। यो 6 महिनासम्म चाहिँ नि हामीले उसको लागि चाहिँ नि ह्युमिडिटी मतलब चाहिँ नि बाफ सुँघाउने होइन कि कोठामा चाहिँ नि बाफ चाहिँ नि मात्र ह्युमिडिटी हाई गऱ्यो भने 85% जुन भाइरल इन्फेक्सनबाट हुने हो त्यसबाट चाहिँ नि हामीले बच्चालाई बचाउन सकिन्छ। अनि आएर ठुलोको कुरा लियो, टिनेजरदेखि लिएर चाहिँ नि 40, 45, 60 यस्तोहरूसम्म युजली चाहिँ टिनेजरै भनौँ, त्यसमा चाहिँ नि बढी यो सुक्खा हुने रेस्पिरेटरी ट्र्याक जुन सुक्खा हुने हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ इम्युनोग्लोबुलिन ई को एब्सेन्स हुन्छ, जसले चाहिँ नि हाम्रो चाहिँ विभिन्न किसिमको भाइरल ब्याक्टेरियलहरूलाई चाहिँ नि उसले फ्यागोसाइटोसिस मेथडबाट चाहिँ नि त्यो गरेर हुन्छ। हाम्रो शरीरले चाहिँ नि त्यो यङ अवस्थामा चाहिँ नि यही डिहाइड्रेसन मतलब पानी चाहिँ नि यो सुक्खा रेस्पिरेटरी ट्र्याक चाहिँ जुन सुक्खा भएको कारणले गर्दाखेरि बढी से बढी भाइरल इन्फेक्सन 85% चाहिँ नि यस्तो यङहरूमा चाहिँ यही डिहाइड्रेसनले भाइरल इन्फेक्सन हुन्छ।
र यो श्वास प्रश्वास प्रणालीको जुन सुक्खापन छ त्यो सुक्खापनलाई हटाउनको लागि हामीले दैनिक रूपमा हैन घर परिवारमा के कुरामा ध्यान दिने, के गर्दाखेरि चाहिँ हामीले यो सुक्खापनलाई अन्त गर्न सक्छौँ?
सुक्खापन अब भनेर ह्युमिडिटी चाहिँ नि ठाउँ ठाउँमा फरक फरक हुन्छ। जस्तै काठमाडौँमा भन्यो भने एभरेजली हामीले खाना खानु बाहेक चाहिँ नि पानी अथवा चाहिँ नि सुप अथवा दालको झोल अथवा अरू चाहिँ नि 1.5 देखि 2 लिटरसम्म अलिअलि गरेर खानुपर्छ। अब जस्तै त्यही चिज चाहिँ अब अरबतिर गयो भने अर्कै, मलेसियातिर गयो भने अर्कै। अब जस्तै म ब्याङ्ककमा जाँदाखेरि त्यहाँको डक्टरहरूले दिनको चाहिँ नि बाहिर घुम्दाखेरि 7 लिटर एटलिस्ट पानी पिउनुहोस् है भनेर भन्नुभएको थियो। त्यो चाहिँ नि हामीले चाहिँ नि डिहाइड्रेसन कम गर्नको लागि ठाउँ हेरेर चाहिँ नि त्यो पानी पिउने चाहिँ मेन्टेन गर्नुपर्छ।
भनेपछि श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित रोगहरूलाई न्यूनीकरण गर्नको लागि शरीरमा तरल पदार्थको मात्रा चाहिँ हामीले सन्तुलनमा राख्नु पर्यो।
जब सङ्क्रमण भइसकेपछि अर्कै स्टेट हुन्छ र सङ्क्रमण हुन अगाडिको हजुर त्यो स्टेज चाहिँ नि फरक हुन्छ।
अगाडि हजुर।
यो चाहिँ नि हामीले प्रोफिल्याक्टकै हिसाबले चाहिँ नि डिहाइड्रेसन प्लस अनि अर्को कस्तो जस्तै अब दम भएको पेसेन्टलाई चाहिँ नि हामीले तरल पदार्थ दिनुको भूमिका अर्कै हुन्छ। त्यहाँ फिजियोथेरापी मात्र गरेर हुँदैन, अलिअलि गरेर जुन सुपहरू अथवा दालको झोलहरू अथवा चाहिँ फिक्का चिया, फिक्का कफीहरू अथवा चाहिँ अरू तरलहरू अलिअलि गरेर नखाएसम्म त्यो जति फिजियोथेरापी गरे पनि त्यो कफ चाहिँ सरी स्पुटम चाहिँ नि मतलब बाहिर एक्सपेल हुन गाह्रो हुन्छ।
डाक्टर, अहिले अब नयाँ विषयको रूपमा पल्मोनरी रिहेबिलिटेसनका कुराहरू आइरहेका छन् होइन, यो पल्मोनरी रिहेबिलिटेसन भन्नाले के बुझिन्छ?
अब विशेष त के हुन्छ भन्दाखेरि अब साँच्चै भन्ने हो भने दमका पेसेन्टहरूलाई हामीले चाहिँ नि अब आजकल भनौँ ब्लाइन्डली चाहिँ नि हामीले आजकल मार्केटमा देख्छौँ त्यो रोटा क्यापहरू दिइरहेको हुन्छ र त्यसको मेन्टेनेन्स त्यसलाई चाहिँ नापी हेर्ने, जस्तै हामीले सिम्पल भर्ना भएको बेला चाहिँ नि पिक एक्सपिरेटरी फ्लो रेट भन्ने हुन्छ, बेड साइडमा त्यसलाई हेर्ने गर्नुपर्छ र बिरामीको चाहिँ नि प्रोग्रेस हेर्दै जानुपर्छ। त्यस्तै अब रोटा क्याप दिएछ भने कति महिनामा बोलाएर उसलाई चाहिँ नि अब यो पल्मोनरी फङ्सन टेस्ट भन्छ, जुन कम्प्युटरमा चाहिँ नि पेसेन्टलाई राखेर फुक्ने तान्ने गरेर हेरिन्छ। अब त्यो चाहिँ नि गरिरहेको हुँदैन। अनि अर्को कुरा पल्मोनरी रिहेबिलिटेसन भनेर जस्तै धुलिखेल अस्पतालले सुरु गरिसकेको छ र ठुला ठुला अब जस्तै अब ठुल्ठुला पोस्ट ग्रेजुएसन खोलेको अरू अरू ठाउँमा चाहिँ नि त्यति गरेको मैले देखाएको छैन। र प्राइभेट हस्पिटलमा त झन् पेसेन्ट आफैले चाहिँ इभन फिजियोथेरापी नै मान्दैन त पल्मोनरी रिहेबिलिटेसन खोल्न त झनै गाह्रो भइरहेछ। पल्मोनरी रिहेबिलिटेसनमा हामीले चाहिँ नि ठिक किसिमको चाहिँ नि रेजिम, कसरी पेसेन्टलाई बस्ने, सास प्रश्वास गाह्रो हुँदा कसरी त्यो गर्ने, दिनौँ कस्तो किसिमको एक्सर्साइज गर्ने, हिँड्दा कति हिँड्ने, कस्तो उकालोमा कसरी हिँड्ने, सम्ममा कसरी हिँड्ने, अनि हिँड्दाखेरि चाहिँ नि अरू अरू र बस्दाको अरू अरू सास प्रश्वास गाह्रो भए बेला कस्तो किसिमले पोजिसन मिलाउने र दैनिक रूपमा चाहिँ नि कस्तो किसिमको एक्सर्साइज गर्दै जाँदाखेरि चाहिँ नि यो फोक्सोको राम्रो अवस्था रहिरहन्छ भन्ने कुराहरू चाहिँ नि त्यहाँ प्रोग्रामिङ गरेर अब हाम्रो नेपालमा त रिसर्च छैन, बाहिरकै हामीले चाहिँ अरूहरूको कपी गरेर गरिरहेछ।
हजुर,
त्यसको स्टार्टिङ चाहिँ धुलिखेल अस्पतालले गरे भन्छ।
जस्तो अहिले काठमाडौँकै कुरा गर्ने हो भने होइन, काठमाडौँमा प्रदूषण एकदमै चाहिँ व्यापक रूपमा चाहिँ बढिरहेको छ होइन।
त्यो त छ।
यस्तो अवस्थामा हामी आम नागरिकले आफूलाई श्वास प्रश्वास प्रणाली सम्बन्धी रोग नलागोस् भन्नको लागि के कुरामा ध्यान दिने? किनभने प्रदूषण त छ एकातर्फ, यसलाई न्यूनीकरण गर्न सकिएकै छैन।
मैले त यो हजुरलाई सुरुमै भनिसकेको छु, यो चाहिँ कस्तो छ भन्दाखेरि 4-5वटा भनौँ 10वटा 100वटा 1000वटा बौला कुकुर राखेको छ, पहिला टोक्न लाउँछ, त्यसपछि मात्र चाहिँ ल भ्याक्सिन छ भने जस्तै।
हजुर
अहिले चाहिँ नि सामान्य जो अर्डिनरी पिपुल जसलाई एकदमै अब नाकाबन्दीले गर्दा अथवा अरूहरूले गर्दा साह्रै दुःख पाइरहेछ, उनीहरूलाई त सोच्ने फुर्सद पनि छैन। उनीहरूले के सोच्छ, पेपर मास्क अथवा चाहिँ नि एउटा कटन मास्क अथवा चाहिँ एउटा अरू मास्क, त्यो मास्क लगायो भने ऊ बच्छ भन्ने सोच्छ। वास्तवमा त्यस्तो हुँदैन। एकदमै सानो सानो मलिन मलिन धुलोहरू चाहिँ नि जुन मास्कबाट पनि छिर्छ र अब सुत्दाखेरि त लाउँदैन, अफकोर्स सुत्दाखेरि पनि धुलो उडिरहेको हुन्छ। त्यही भएको हुनाले यो चिज भनेको गभर्मेन्ट लेभल, गभर्मेन्ट पोलिसीकै अथवा चाहिँ नि आइएनजिओ आउला पर्खेर उनीहरूले गर्ला भनेर होइन कि अहिले तत्कालै चाहिँ यो युद्ध स्तरमा चाहिँ नि गभर्मेन्ट लेभलमा नै ठाउँ ठाउँमा चाहिँ नि यसलाई चाहिँ कसरी हुन्छ, पानी छर्केर हुन्छ कि अथवा धुलो तुरुन्त उठाएर चाहिँ साइड लगाएर हुन्छ कि, त्यो गर्नु पर्यो। अनि अर्को कुरा मान्छेहरूलाई पनि एउटा चाहिँ नि त्यो बिहान बिहान फोहोर फाल्ने, अर्काको घरको अगाडि फोहोर फालेर फाट्ट भागेर जाने, तिनीहरूलाई पनि अलिकति चाहिँ नि सजाय भन्दाखेरि पनि उनीहरूलाई चाहिँ अवेरनेस प्रोग्राम टोल टोलमा त्यतिकै बसिरहेको सचिवहरूलाई चाहिँ भनेर अथवा हुन्छ नगरपालिकाहरूको थ्रु, यो चाहिँ नि एकदमै ठुलो प्रब्लम छ। किन भन्दाखेरि त्यो फोहोर त फाल्छ, त्यहाँ दिनभर गनाइरहेको हुन्छ त्यो फोहोरको, त्यो त्यही भएर कन्टेनरको त्यो धुलो त्यो, अनि ठाउँ ठाउँमा चाहिँ नि रुख चाहिँ नि रोप्नेदेखि लिएर अनि ठाउँ ठाउँमा चाहिँ नि पोखरीको व्यवस्था गरेर यसरी चाहिँ ह्युमिडिटी हाई र फ्रेस अक्सिजन दियो भने चाहिँ नि यो प्रदूषणबाट चाहिँ हामी अलिकति जनतालाई चाहिँ नि धेरै बचाउन सकिन्छ।
हजुर। र जस्तो श्वास प्रश्वास प्रणाली सम्बन्धी रोगहरू कुनै त सामान्य छन्, रुगाखोकीका कुरा गरौँ होइन, तर त्यही रुगाखोकी समयमा उपचार नगर्दाखेरि फेरि त्यही बिरामीलाई चाहिँ न्युमोनिया, आजमा डेभलप हुन सक्छ होइन।
हुनसक्छ।
अब भनौँ सामान्य प्रकारका रुगाखोकी जस्ता रोगहरू लाग्यो भने हामीले घरेलु नै कुन उपायहरू अपनाउन सक्छौँ औषधिको प्रयोग बिना?
अब
हजुर
सिम्पल रुगाखोकीको त विभिन्न देशमा मैले देखेँ, विभिन्न कसैमा प्याज खाएर भन्छ, कसैले चाहिँ कागतीको त्यो खाएर भन्छ, कसैले के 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 भन्छ। अब जस्तो छ अनुभवको आधारमा यदि कसैले जिम्मा लिन्छ भने it's okay. तर यदि एलोप्याथीको हिसाबले चाहिँ नि हामीले चाहिँ नि त्यही हो, मास्क लगाउने र चाहिँ नि एन्टिहिस्टामिनहरू ट्याब्लेट खाने र सक्छ भने चाहिँ नि त्यही हो, अघि तपाईँले भने जस्तै ह्युमिडिटी मेन्टेन गर्ने, अलिअलि मतलब चाहिँ चिसो पानी पनि होइन, धेरै तातो पनि होइन, ठिक्कको पानीहरू अलिअलि गर्दै खाएर बस्ने। अनि सकेसम्म चिसो पानीहरूमा ननुहाउने, एकदम तातो पानीबाट एकदम चिसोमा नजाने, घाममा मात्र बसेर पनि हुँदैन। अलिकति जस्तै खेलाडीहरूले चाहिँ नि तातोबाट एकैचोटि तल नआइकन ब्ल्याङ्केटले अथवा ज्याकेटले ओढे जस्तै तातो चिसो त्यसबाट चाहिँ मेन्टेन गर्नुपर्छ। अनि खाना खाँदाखेरि पनि अलिक ग्यास्ट्रिक हुने अम्लहरू बढी खानु हुँदैन, त्यसले गर्दाखेरि पनि बढी सिक्रेसन गराएर रुगाहरू लाग्न सक्छ।
हजुर। र जस्तो अहिले डाक्टरले जुन कुरा गर्नुभयो एन्टिहिस्टामिनको कुरा गर्दाखेरि जस्तो घरमै हाम्रो दैनिक रूपमा प्रयोग हुने बेसारमा पनि एकदमै एन्टिहिस्टामिनिक चाहिँ प्रपर्टी छ भनेर भनिन्छ होइन।
होइन, मैले अब एउटा एज अ नेपाल मेडिकल काउन्सिलको रेजिस्टरको हिसाबले चाहिँ नि हामीले एलोप्याथी बाहेक अरू प्र्याक्टिस गर्न खासै पाउँदैन। तर मैले हजुरलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि it's okay, म पनि अब एउटा वैद्यको मतलब चाहिँ परिवारबाट आएको हुनाले त्यो एक्सपिरियन्सको आधारमा कसैले जिम्मा लिन्छ भने it's okay. तर चाहिँ नि हामीले अब एउटा 21st सेन्चुरीमा चाहिँ नि त्यो अल्टरनेट मेडिसिन त छँदैछ, तर हामीले चाहिँ प्रायोरिटी चाहिँ नि हामीले चाहिँ नि एन्टिहिस्टामिनलाई नै दिएर आउने। किन भन्दाखेरि कसै कसैले एउटा भनिदिन्छ, कसैले अर्कोले अर्को भनिदिन्छ। भन्दाखेरि रिसर्च गऱ्यो भने त्यसमा एकदम राम्रो हो, रिसर्च गरेर रिजल्ट निकालेर त्यही अनुसार गर्नु पायो भने एकदम राम्रो हो, न त चाहिँ
अहिले बेसारमाथि चाहिँ रिसर्च भएर आएको छ, किनभने एन्टिहिस्टामिन ट्याब्लेट पनि कति खाने त, कति समय खाने भन्ने प्रश्न आएको छ होइन।
हजुर
योभन्दा दैनिक रूपमा सेवन गर्यो भने पनि केही एलर्जीबाट चाहिँ बच्न सकिन्छ भन्ने कुराहरू आएछ।
त्यसमा चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ।
हजुर। र डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन, जाँदा जाँदै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि जस्तै आजकल हामी आफ्नो सानो एउटा भुलले गर्दाखेरि चाहिँ नि ठुलो ठुलो चाहिँ नि रोग भइसकेपछि मात्रै डक्टर कहाँ आउने, हस्पिटल आउने गर्छौँ। फर इक्जाम्पल जस्तै रुगा लाग्यो भनेर चाहिँ औषधि पसलमा दौडेर जान्छौँ, औषधि पसलले जे दियो त्यही खान्छौँ। यसरी चाहिँ नि अब सहर गाउँमा त ठिकै छ, त्यहाँ चाहिँ नि ल्याक अफ हेल्थ फेसिलिटी छ, तर सहरमा टोल टोलमा दुई तिनवटा चाहिँ नि सानो सानो हस्पिटल खोलिसकेको छ। यस्तो अवस्थामा एटलिस्ट डक्टरलाई देखाउन नसके पनि पारामेडिक्स अथवा अरू नर्सहरू अथवा अरू अनुभवीहरूलाई एकचोटि सोधेर औषधि प्रयोग गरिदिनु होला।
हजुर।
अन्तमा डाक्टर, यति व्यस्तताका बावजुद यहाँसम्म आएर आज श्वास प्रश्वास प्रणाली सम्बन्धी जानकारी दिनुभयो, यसको लागि एबीसी टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यहाँ आएर दुई शब्द बोल्न मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.